प्रदेश सभा सदस्य छवि पौडेलजीलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु अनुरोध। ए छवि चुडालजीलाई, छवि चुडालजीलाई। कार्यक्रमका सभापतिजी, अतिथिगण, उपस्थित जेसीसँग सम्बन्धित सबै पदाधिकारी सदस्यहरू, उपस्थित अत्यन्तै प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त मलाई यो 47औं पदस्थान्तरण समारोहमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर तपाईहरूसँग एकछिन भए पनि यो कार्यक्रममा सहभागी हुने जो मौका मलाई प्रदान गर्नुभयो र मलाई सम्झनुभयो, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र पद ग्रहण गर्न लाग्नुभएका सबै जेसी साथीहरूलाई बधाई तथा कार्यकाल सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल जेसिज अथवा जेसिज भन्ने जुन संस्था छ, लामो समयदेखि नेपालमा नेतृत्व विकासको लागि, समाज सेवाको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको संस्था छ। हामीले आस्था वाचनको क्रममा पनि हामी सबैले सुन्न पायौँ। हामीलाई थाहा छ कि आज मानवताको सेवा सर्वोत्तम कार्य हो। शासन व्यक्तिको होइन।
सूर्योदय जेसिसको नाममा सन् 1976मा स्थापित भद्रपुर जेसिस आज 47औं वसन्त, 46औं वसन्त पार गरेर 47औं वसन्तमा डबल्दैछ। सुरुमा यसको नाम सूर्योदय जेसिस थियो, पछि आएर भद्रपुर जेसिसमा परिणत भएको छ। यसका विभिन्न आरोह अवरोहहरू हामी बीच सबैले देखेकै छौँ, भोगेकै छौँ। आज 47औं पदस्थान्तरण तथा पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू लगायत सम्पूर्ण।
यो सम्मान पत्र आजका विशिष्ट अतिथि माननीय सांसद छवि चुडालजीलाई हस्तान्तरण गरिदिन हुन विशेष आग्रह गर्दछु। यो नगद पुरस्कार प्रदान गरिदिनु हुन भद्रपुर जेसिसका अध्यक्ष जेसी मनोज भट्टराईलाई आग्रह